डाउन पुग्यो, सर्भिस पनि बिगारे त्यसले झन्। अर्को डाउन गयो मोरल। त्यस कारणले गर्दा नै अब उनलाई पनि म्याक्सिमम युजमा गर्नुपर्छ। हिमाल सुनारी खाता खोल्दै गण्डकी प्रदेशको यो दोस्रो सेटमा अङ्क।
एकदमै क्विक थिए अहिले हिमाल, देख्न सक्छौँ यहाँ।
विवशले त्यो जुन जम्प लिए त्यस कारणले गर्दा नै डिस्गाइज हुन पुगेका थिए फ्रन्ट ब्लकर। हिमालले फाइदा उठाए त्यसको। फेरि आउनेछन् पहलका ट्रासको प्रहार हो यो। रमन कुमार सिङ्गल ब्लकमा थिए, बस आत्मसमर्पण पहलको पावरको अगाडि।
पहल आज उनले पहल गर्नुपर्नेछ पुलिसलाई अगाडि बढाउन, यो उपाधि दिलाउन।
एन्ड सेसा ब्लक गरेको छ उनलाई। पुनः एकपटक आउनेछन् रमन, जोरदार block. Nepal Police Club defensive point आर्जन गर्दै गण्डकीका प्रमुख दुई विदेशी स्पाइकरहरूको स्पाइकलाई ब्लक गर्दै यसपटक पनि हेर्न सक्छौँ रेशम सन्त्याल। घाउ छ अलरेडी, विभागबाट खेलिरहेका छन्, त्यसमा नुन छर्ने काम गर्दैछन् गण्डकीका समर्थकहरूलाई उनी।
आवश्यक थियो नेपाल पुलिस क्लबलाई सेसा र रमनलाई रोक्न, आज त्यही गरिरहेका छन् तर सफल भए यहाँ सेसा। मुख्य दुई खेलाडी, विदेशी खेलाडी चल्नुपर्नेछ आज गण्डकी प्रदेशका लागि महत्त्वपूर्ण छन्। त्यो दुवै खेलाडी यदि चल्यो भने गण्डकी प्रदेशको लागि धेरै सहज हुनेछ गण्डकी प्रदेशलाई, तर रोकिरहेको छ पुलिसले यहाँ।
रमन छन् सर्भिसमा। रेशम रिफ्लेक्सन ठुलो छ, म्यासिभली लिनेछन् यहाँ रविन नगरकोटीको रफ्तार यस प्रतियोगितामा माइन्ड ब्लोइङ क्विक स्पाइक हेर्न सक्छौँ रविन नगरकोटीको। जबबाट त्यो डिसिजन इन्सिडेन्ट भयो त्यहाँबाट झनै एग्रेसिभ बनेका छन् उनी। कति ग्याप छोडेको थियो गण्डकीले। एउटा क्विक स्पाइकको लागि यति ग्याप पनिस त पाउने नै छ, सजाय दिँदैछन् उनी गल्तीको। सन्जु जाफनीबाट लगत्तै।
निकै रोचक खेल आज। एक टोलीले अर्को टोलीलाई मौका दिइरहेका छैनन् अग्रता लिने र यो दोस्रो सेटको सुरुवातदेखि यो अवस्था छ।
हिमाल सर्भिसमा छन्। आज प्रत्येक सर्भिस पनि काउन्ट हुनेछ। बलराम आउने अवसर त पाएका थिए आदर्श रसाइलीले, तर रमन रिफ्लेक्सन त्यसलाई राम्रोसँग जोगाउन सकेनन्। सेसा इन्द्र सम्पूर्ण खेलाडीहरू। गण्डकी यसपटक पनि एकदमै कमजोर र्याली रह्यो उनीहरूको लागि। हेर्न सक्छौँ सजिलो प्लेसिङ रहेको थियो। रमन कुमार स्ट्रेच गरेर ल्याउन चाहन्थे भित्र, मलाई त अझ लाग्यो बाहिर पनि गइरहेको थियो र त्यसपछि सबै बिग्रियो, फम्बल हुन पुग्यो गण्डकीको। आदर्श डिसिजन अहिले पनि बाहिर छ सर्भिस। सेसा छन् सर्भिसमा। पहल बलराम र रेशम सन्त्याल रोकेको छ अहिले पनि इन्द्रको जोडीले, इन्द्र र विवशको, तर विवशले भने सन्जुलाई राम्रो बल दिएनन्। रेशमले अर्को एकपटक प्रहार गरेका छन्, जोरदार र सख्त। गण्डकी प्रदेश निराश बन्दैछ, स्तब्ध छ क्राउड, हो हल्ला छैन। सिङ्गल ब्लकमा इन्द्रलाई असफल बनाउँदै रेशम जस्तो शक्तिशाली स्पाइकरलाई रोक्न त कठिन हुन्छ। एकदमै काम भएर खेलिरहेको छ पुलिस, प्यानिक भएको छैन, आत्तिएको छैन, हताश भएको छैन। सन्जु डबल अट्याकमा पुरा गर्न सकेनन्, स्पाइक पनि लिनेछन् पहल। नेपाल पुलिस क्लब गण्डकी प्रदेशमाथि अहिलेसम्म त प्रभाव जमाइरहेको छ। रेशम उनी परिरहेका छन् टाउको दुखाइ। केही मुड चेन्ज गर्दैछन् इन्द्र।
2 पोइन्टको लिड अब 1 पोइन्टमा आएको छ।
5-6।
यो राम्रो थियो।
हलसँग राम्रो हाइट छ। उनको माथिबाट नै प्लेस डाउन गरे इन्द्रले।
कडा प्रहार, लाइनभन्दा बाहिर पहल गजराज। सन्तोष आइसकेका छन्। सर्भिस उनको थियो
र र्याली पनि
गण्डकीको हुनेछ। पहल
यसपटक पनि थोरै लाइन बेन्ड गरेका थिए जुन अलिकति बाहिरी हुने। सन्तोषको सर्भिस।
विवश आउनेछन् रमन। निराश रमन कुमार। उनको मिसफायर प्राय कमै देखेका छन्
रबिनका फ्यानहरूले, तर आज
कहाँ गएर देखेका छन्?
फाइनलमा।
चाहन्छन् उनको फर्म, त्यहाँ सफल थिए। ब्लकका लागि टच भएको जस्तो लागिरहेको थियो रमनलाई, तर थाहा थियो उनलाई बल धेरै टाढा गइसकेको थियो।
यसपटक पनि इन्द्रको अर्को एउटा सलिड स्पाइक देखेका छौँ।
पनि स्पाइकहरू विफल हुँदा इन्द्रले आफ्नो वज्र पनि प्रहार गरिरहेका छन् बेला बेलामा। इन्द्रको सर्भिस हो।
मौका छ रबिन नगरकोटीलाई। विवशले वान ह्यान्ड जगाएका छन्। ब्याककोर्टबाट आउनेछन् सन्तोष। मुस्किल थियो बल, फेरि पनि रबिन मिस। बल पनि आएका थिए यहाँ चान्समा डान्स हान्नेछन् रमन कुमार चौधरी।
रमनलाई त्यो पनि चान्स बल छोड्ने छैनन् उनले। निकै सहज थियो अहिले, क्विक जज गरे।
इन्द्र।
बलराम, रबिन नगरकोटीको क्विक स्पाइक।
क्विक भन्दा पनि त क्विकर। कसरी रोक्ने? रोक्ने कसरी यस्तो स्पाइकलाई?
कोसँग के थियो यहाँ अप्सन? सिङ्गल ब्लकमा हिमाल सुनारी
थोरै एङ्गल पनि बनाए विवशभन्दा
अगाडि।
एनिक सेसा।
विवश।
क्रस मात्रै लिएका थिए हिमाल सुनारीले,
सायद उनले नै फिनिस गर्नु पर्थ्यो। यो ब्लकमा गएका थिए तर अवसर थिएन ब्लकको। रबिन नगरकोटी गण्डकी प्रदेशलाई कहिल्यै नबिर्सिने तितो अनुभव गराइरहेका छन्। चोट के हो, पीडा के हो त्यो देखाइरहेका छन्। मुटुमा च्वास्स परिरहेका छन् गण्डकीका समर्थकहरूको। रमन कुमार केही राहत दिँदै, मलम लगाउँदै घाउमा।
मुन्दलले रोक्न खोज्दै थिए, उनलाई पनि चोट पनि त लागेको छ, तर उनी सहनेछन्। समर्थकहरूको साथ छ, हौसला छ। विवश सर्भिसमा गण्डकी प्रदेशका लागि।
विवशको सर्भिस हो। रेशम। गजब। बलराम ठान्नेछन् यो के भयो, किनकि यति सजिलो बल रबिनको लागि र हिमाल सुनारीको थोरै जुन टच रह्यो त्यो गजब रह्यो। अब भने हेर्न सक्छौँ अर्को ब्याक टु ब्याक हिमाल सुनारीको मन्स्टर ब्लक। गण्डकी फेरि गर्जेको छ।
एकदमै राम्रो बल थियो, जस्तो बल त्यस्तै ब्लक। उत्कृष्ट।
विवश, रेशम, बलराम फेरि पनि यसपटक त सम्पूर्णको माथिबाट हाइट एडभान्टेज मजाले लियो रबिन नगरकोटीले। लगातार रबिन छन्, रबिन भर्सेस गण्डकी चलिरहेको छ यो। अब जब उनी थाक्नेछन् केही हदसम्म आउनेछन् सफल त्यसपछि। पहल छन् यहाँ। हिमाल सुनारी पनि के कम, मिडल ब्लकरहरूको टुर्नामेन्टमा बनिरहेको यस कारण पनि हो। यो प्रतियोगिता टाइगरको पाँचौं संस्करण त मिडल ब्लकरहरूको नाममा जानेछ, क्विक स्पाइकरहरूको नाममा। विस्फोटक थियो त्यो। रमनको सर्भिस, रिमगाहा फेरि पनि आउनेछन् रेशम।
यानिक शेषा प्यानकेक रहेको छ गण्डकीको लागि अङ्क।
अन्तिम आउट हुन पुग्यो नम्बर फेरि पनि गण्डकीलाई 13-10, 13-12।
रमनको जम्प सर्भिसको कारण हो यो भएको। फेरि रेशम सन्त्याल नेटबाट डिप हुन पुग्यो।
दोस्रो सेटको दोस्रो सेटका पहिलो नेपाल पुलिस क्लब।
त्यसपछि
पुलिसले टाइम आउट लिएको छ। यहाँ सम्झाउँदैछन् प्रशिक्षक, पहिलो सेट जितिसकेको छ, त्यो मोमेन्टमलाई कायम राख्नुपर्ने हुन्छ। दोस्रो सेटमा अहिले अग्रता लिएको छ गण्डकी प्रदेशले।
आक्रमण रेशमको। रेशम सन्त्याल यसपटक पनि मेड नो मिस्टेक सोचेका थिए। यानिक शेषाको डिफेन्स रह्यो। आउनेछन् सन्तोष, चान्स बल दिनेछन् पुलिसलाई उनी र त्यसमा पनि रविन नगरकोटी यसपटक बाहिर छ।
नेपाल पुलिस क्लबको तर्फबाट गण्डकी
मुक्का प्रहार त गरेका थिए तर सिधा फ्ल्याट गयो बल बाहिर। हेर्नेछौँ रबिन रेस्पोन्स गर्न खोजिरहेका थिए, मजाले पन्छाए उनले। रबिन नगरकोटी 3 अङ्कको अग्रता अझै पनि छ पुलिससँग, गण्डकीसँग। असफल सन्तोष आएका छन् सन्जुको स्थानमा,
तर
काम पुरा गर्न सकेका छैनन्। जे काम सन्जुले गर्दै थिए, सन्जुलाई बाहिर राख्ने निर्णय अहिले
ठुलो निर्णय हो गण्डकीको।
फर्केका छन् उनी। सन्जु विक्रम शाह आउने बित्तिकै हेर्न सक्छौँ, यसरी हो जवाफ दिने। हरेक किसिमको उपाधि पनि जिताए, फेरि फर्केका छन् आफ्नो घरेलु प्रदेशमा। धेरै पछि आउन पाएका छन् आदर्श रसाइली अनिक शेषा र त्यसपछि भने महत्त्वपूर्ण डिफेन्स रह्यो। विवसाले मगरको क्विक स्पाइक सफल आइसकेका छन्। सफल आउँछन् भने उनले दिनेछन् अर्को टोलीलाई सफल गराउनेछन् दुःख।
Nepal police club Rabin KP.
सफल अहिलेको यो प्रतियोगितामा त सफलको लागि सफलता मात्रै छ। एउटा सिडी बाँकी छ, आजको खेलमा उनले पस्किनु पर्नेछ।
विवसाले मगर रहेका छन्। सन्जु विक्रम शाहको लागि राम्रो बल रहेन, सन्जुले लुक्स दियो एकपटक उनलाई, अर्को एकपटक सफल सन्जु क्रस गराउँदै इन्द्र फेरि पनि सफल। यसपटक पनि मुस्किल छ उनलाई रोक्न। हेर्न सक्छौँ सफल विक जसरी घातक बनिरहेका छन्। नेपाल पुलिस क्लबले आफ्ना मिडल ब्लकरहरूलाई जसरी युज गरेको छ। अघिसम्म रबिन थिए, अब सफलको पालो।
दोस्रो सेटको
क्या प्रशिक्षण दिइरहेका छन्, क्या रणनीति बना आदर्श। What a block.
लगातार अङ्क थप्दै
Incredible सफल विक।
बराबर
आफ्नो पूर्व टोली विरुद्ध आज
रोकिने मुडमा छैनन्, कुनै कसर बाँकी छाडेका छैनन्। पीडा दिनको लागि गर्जन सेलिब्रेसनमा त्यो सुन्न सक्छौँ उनको।
फेरि पनि back to back personal battle चलिरहेको छ यो त। सफल विक, सेन्सेसनल ब्लक, इन्द्रलाई दुई पटक।
यसै कोर्टमा खेलेका खेलाडी हुन् उनी, देख्न सक्छौँ उनको नाममा समर्थन।
अर्को एकपटक टर्निङ पोइन्ट रहेको छ यहाँ पनि नेपाल पुलिस क्लबको लागि। सफल विक सनसनी मचाइरहेका छन् पोखरा रङ्गशालामा।
यो मेरो कोर्ट हो, यो मेरो ठाउँ हो, मैले खेल्छु यहाँ। वाह, गण्डकी टाइम आउट लिन बाध्य बन्यो। आदर्श सर्भिसमा।
रिसिभ राम्रो भएको छैन तर पनि अनिक शेषाले लिएका थिए। अर्को एकपटक सफल विक। हेर्न सक्छौँ उनको गर्जन, यो सेलिब्रेसन हेर्न सक्छौँ उनको। पुरा कोर्टलाई आफ्नो बनाउँदैछन्। सफलको सनसनी क्लब यहाँ प्रदर्शन भइरहेको छ। Extraordinary game play Nepal police क्लबको, यसकारण उनी नेपालको नम्बर 1 अहिले मिडल ब्लकरको रूपमा छन्।
चान्चुने विषय होइन।
सफल टाउको दुखाइको विषय बनिरहेका छन् उनी।
अझै पनि रोक्यो उनले यहाँ। रेशम फिनिस गर्न चाहन्थे, अर्को एक ब्लक भएको छ यसपटक पनि गण्डकी प्रदेशको लागि। कप्तान हरिपाललाई देखिरहेका छौँ।
गण्डकीले आफ्नो पक्षमा पारेको छ 16-18।
एक अन्तिम पटक, एक अन्तिम सिल्भरवेयरको लागि, एक अन्तिम यादको लागि गण्डकी प्रदेशको लागि। लामो समय अब भने उनी विश्राम लिँदैछन्। गण्डकीको जर्सीलाई झुन्ड्याउनेछन् भित्तामा।
मिलाडीलाई चान्स दिएका छन् अब।
यहाँ त आवश्यक भइसकेको छ सफललाई केही त चुनौती पेश गर्न। हाइट एडभान्टेज चाहन्छ गण्डकी प्रदेश पनि अब ब्लकमा स्पेसल्ली। सफललाई हेर्न सक्छौँ। अहिले पनि रोकेको छ गण्डकीले, काम गरिरहेको छ रणनीति। आउनेछन् रेशम, फेरि पनि अर्को ब्लक, तर चेक आउट। भाग्यले पनि मिलादीलाई एकचोटि ठग्नु ठग्यो। राम्रै ब्लक गर्छन् तर पनि रङ लाइनबाट बाहिर जान्छ बल। ट्युनिसियन सेटर 13औँ लाइनभन्दा बाहिर।
धेरै बसेनन् उनी, फेरि प्रशिक्षकले बाहिर बोलाएका छन् उनलाई।
स्तरीय खेलाडी नेपालमा आएर भने आफ्नो पहिचान देखाउन सफल रह्यो। This is magical! Beyond magic! सफल विकको नाम याद गर्नुहोला दर्शकवृन्द। यहाँ जे भइरहेको छ मैले त्यस्तो पहिले कहिले अनुभव गरेको छैन प्राय कुनै पनि एउटा मिडल ब्लकरबाट।
लगातार सफलता दिलाइरहेका छन् सफलले। भलिबल कोर्टमा पनि समर्थनहरूको साथ छ उनको लागि। यहाँ भने केही गण्डकीले रफ्तार लिन खोजिरहेको छ, तर 3 अङ्कको अग्रता।
अन्तत सन्चु राहत दिएका छन् गण्डकी प्रदेशलाई यो अङ्कसँग। सफल यो नाम आज फेरि पनि आउनेछन् उनी, रोकेको छ अहिले पनि गण्डकीले, तर कति बेलासम्म, कति बेलासम्म? यहाँ फेरि अर्को एकपटक टस मात्र लिन पुगेको मिस, रमनको प्रहार थियो, रेशमले जोगाए। पहल उत्कृष्ट नेपाल पुलिस क्लबको आजको यो शान, यो प्रतिष्ठा जुन छ विभागीय टिमसँग। नेपाल प्रहरी नाम नै काफी।
यसै गरी खेल्यो भने त चाँडै चाँडै गेम फिनिस हुन सक्छ।
सफल आज उनलाई पनि अर्कै रुद्र रूप देखेका छौँ उनको। अहिले पनि बल कहाँ गयो थाहा थिएन। सफल पछाडि छन्, अगाडि आइसक्यो, रबिन नभए फेरि। क्या टिम छ पुलिस। रबिन चन्दको अनुपस्थितिमा यस्तो गर्ला लागेको थिएन सुरुवातमा कसैलाई, तर जवाब छ यस पुलिसको टिमसँग। सङ्गठन बलियो। रबिन नगरकोटी यहाँ एकजना मिडल ब्लकर पछाडि, अब अगाडि रबिन। यो आँधी तुफानको जोडीलाई कसरी रोक्नेछ गण्डकीले? गण्डकी के गर्नेछ? महत्त्वपूर्ण बनिसकेको छ, अब भने सिरियस हुनुपर्नेछ। रमन यसरी नै केही त गर्नुपर्नेछ उनले पनि, होइन भने रबिन र सफलको आँधी तुफान यस्तो आएको छ, गण्डकी, काली गण्डकी यही पर्छ, ठुलै बाढी ल्याउँदैछन् उनीहरू।
पावर देखाएका थियौँ त्यो। आदर्श युवा खेलाडी, नयाँ अवसर नेपाल पुलिस क्लब विभागीय टोलीले दिएको अवसरलाई उनलाई सदुपयोग गरिरहेका छन्। ब्लकको प्रयास थियो, त्यो ब्लक आउट हुन पुग्यो। युवा खेलाडीको लागि यो एकदमै ठुलो सफलता फाइनल खेलमा।
पहल गतराजको सर्भिस यहाँ कुञ्चन विवश रमन, केही स्पाइकहरू पुरा भइरहेको छ उनको। के अझै सम्भावना छ यो सेटमा गण्डकीको लागि? 3 अङ्कको अग्रतामा छ नेपाल पुलिस क्लब, मात्र 2 अङ्क टाढा छ लगातार दोस्रो सेट जित्नको लागि। रमन कुमारको सर्भिस हुनेछ, अन्डर प्रेसर होम टिम।
लगातार 2 सेट नेपाल पुलिसले जितेमा असहज हुनेछ यहाँ।
यो सही भइरहेको छैन गण्डकी प्रदेशका समर्थकहरूको लागि त आज। हेर्न सक्छौँ सिधा नेटमा रमन कुमारको सर्भिस। यो प्रेसर सिचुएसनमा लगातार दोस्रो सेट जित्नको लागि तत्पर नेपाल पुलिस क्लब। आएका छन् नारायण सर्भिसमा, सेट पोइन्टमा छ पुलिस। बचाएको छ, बचाएको छ सेट पोइन्टको लागि। फेरि पनि चान्स छ, आउनेछन् पहल। ओ, केही हदसम्म त जोगाएको छ गण्डकीले, तर ढिलो भइसक्यो यो सेटमा। लगातार चाहिन्छ। सन्जु थिए ब्लकमा, राम्रो गरे अहिले नारायणलाई, आदर्शलाई रोक्न। हिमाल के यो सेट पोइन्ट रोक्न सक्नेछ? रेशम छन्त्याल, दिने छैनन्, दिने छैनन् मौका त्यसको। लगातार दोस्रो सेटमा जितेको छ नेपाल पुलिस क्लबले फाइनल खेलको। गण्डकी तहस नहस बनाए।